ल, झोला च्याम्टा लगाएर अब चाहिँ हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ है। बसेको होटल चाहिँ यो सैनिक होटल हो। यो चाहिँ हामी किन बसेको थियो भाइ? हाम्रो ससुराबा ड्याडी आर्मी भएर होइन त हामी यहाँ बसेको कि कसो? मेरो ससुराबा चाहिँ आर्मी हो नि त। अनि त्यो हिसाबले तपाईँको यहाँ यसो हेर्दाखेरि सैनिक होटल देखेको कि अलिक मानवताको हिसाबले पनि अलिकति क्लोज भएर हामी चाहिँ यो सैनिक होटलमा बसेको होइन त है। ल ओके, ल जाउँ। ओके, यो चाहिँ एउटा पार्क रहेछ है, ठ्याक्क तपाईँको खानपारीको बिच मिडल पोइन्टमा। अब यहाँ चाहिँ एउटा ताल रहेछ अनि मन्दिर सन्दिर रहेछ। अब हेर्नुहोस्, यहाँ मन्दिर रहेछ। अनि त्यस्तै तपाईँको उता चाहिँ एउटा भ्यू यस्तो रहेछ है। यस्तो। ल ओके, हामी अहिले कहाँ जानु लाग्यो भाइ थाहा छ? अब हामी चाहिँ खाँदबारीदेखि माथि नुम भन्ने ठाउँमा जानु लाग्छौँ। त्यो नुम चाहिँ यो माउन्ट मकालु होइन, मकालु पर्वतको भनौँ न, माउन्टेन मकालुको जुन चाहिँ संसारको फिफ्थ हाइएस्ट माउन्टेन हो, त्यसको गेटवे भन्छ क्या, गेटवे टु माउन्ट मकालु भन्छ। त्यहाँसम्म जान्छौँ हामी होइन। त्यो चाहिँ अब यो ठाउँदेखि लगभग लगभग दुई, यताबाट ठिक है, यताबाट ठिक हुन्छ। त्यो चाहिँ यहाँबाट लगभग 2 घन्टा 3 घन्टाको बाइक राइड हो भन्ने सुनिएको छ। अब हामी त्यहाँ जाँदैछौँ, let's see होइन। बाटोमा एक दुई ठाउँ त्यो अन the way एक दुई ठाउँ तपाईँको घुम्ने ठाउँहरू जुन छन्, त्यहाँ पनि हामी छिराउँला। अहिले चाहिँ हामी खाँदबारीबाट निस्किँदैछौँ। ओके, बाटो चाहिँ अब कुन चाहिँ हो यार, यो त अब
माथि हो कि
सुम्निमा चोक रहेछ है। ल ओके, यो भाइलाई सोध्नुपर्छ यार। हिजो भाइ, ए उ त्यो हाइवे जोड्ने बाटो यही हो?
हजुर।
उ त्यो हाइवे क्या?
हजुर, ठ्याक्कै यहाँ सिधै अगाडि जाने पर।
सिधै आउँछ। ल धन्यवाद। ल ओके, खै त यो बाटो त यहाँ हाइवे
त्यो घुमेर होला नि त।
यही हो, टच हुने रहेछ। ल ओके, ल हामी हाइवेमा आइपुगेका छौँ। र अब यो हाइवेबाट हामी चाहिँ माथिल्लो भाग नुम भन्ने ठाउँतिर जान्छौँ। ओके ल, ओके, हामी on the way to Num village, gateway to Mount Makalu. र बाटोमा आउँदाखेरि चाहिँ हामीले एउटा गुम्बा देखेको छौँ। यो गुम्बा चाहिँ अहिले बन्द रहेछ, त्यही भएर छिर्न मिलेन। तर गुम्बाको मलाई चाहिँ यो माथि टाउकोमा चाहिँ यो आँखाको यो ड्रइङ, आँखाको चित्र देखेर मन परेर यसो हामीले एकछिन कुरेर रोकेर अवलोकन गरेका छौँ। अनि भाइ सुनाऊ, कस्तो फिलिङ्स आइरहेछ?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ। हामी पुगिन्छ नि होइन माथि गेटवे टु माउन्ट मकालु होइन, त्यहाँसम्म गएर फर्कौँ ल।
मजाले। हुन्छ।
माथि त अब अलिकति 10-15 दिन लाग्छ होइन माथि बेस क्याम्प पुग्न त होइन, कमसेकम गेटवेसम्म त पुगौँ न होइन आएपछि। ल ओके, अनि त्यहीँ खाजा पनि अलिकति माथि नै खानुपर्छ होला। ओके, अब हामी अहिले कहाँ छौँ? यो तपाईँको फेकुमालुङ रे। अब यो चाहिँ तपाईँको के होला त भाइ? यो गेस गर्नु त।
मनिष उयो के अरे उयो एउटा यो स्ट्याचु यो के अरे रेस्पेक्ट गरेको।
स्ट्याचु। एउटा सम्मान स्वरूप एउटा स्ट्याचु बनाएको होइन त। ल के रहेछ त हेरौँ है त। अब यो त पुरै ठुलो ढुङ्गा रहेछ, ढुङ्गामाथि एउटा स्ट्याचु रहेछ होइन त। यो चाहिँ के सम्बन्धी रहेछ भनेर हेरौँ है त हामी एकलट। के हो यो स्थित पर्यटक स्थल। ल हेर्नुहोस् है, पर्यटक के कमा फुङमा फेक्पा लोरुङको प्रतिमा खाँचबारी नगरपालिका नगर प्रमुख महेश थपलियाज्यूबाट अनावरण गरेको लुङ समाज भनेपछि उहाँ एउटा लेडिज, उहाँ एउटा तपाईँको वुमन हुँदो रहेछ। र उहाँले चाहिँ तपाईँको किनकि उहाँको चाहिँ योगदान रहेछ यो तपाईँको भूमिमा, यो तपाईँको ठाउँको लागि उहाँको चाहिँ केही योगदान रहेछ। अब हामी हेरौँ है त, यहाँ लेखेको छ, यहाँ पनि लेखेको रहेछ मिथ अबाउट फेक्मालुङ होइन। यो चाहिँ तपाईँको तेइङपा was knowledgeable shaman used to live with his daughter in ए ल अब यहाँ देखिहाल्नुभयो होइन। पुरानो समयमा चाहिँ उहाँहरू चाहिँ एउटा तपाईँको सामानको रूपमा बस्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ तपाईँको मान्छेहरूलाई तपाईँको निको पार्ने, मान्छेहरूको तपाईँको दुःख होइन अरू हटाइदिने त्यस्तै अब होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको कहानीहरू रहेछ, इतिहास रहेछ। जे भए पनि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ एकदम योगदान रहेछ तपाईँको यो समाज, यो सोसाइटीलाई खुसी बनाउने, यो सोसाइटीलाई तपाईँको निको बनाउने, यो सोसाइटीलाई अगाडि बढाउने। त्यही भएर उहाँको चाहिँ स्ट्याचु बनाएको रहेछ। त्यही भएर नाम चाहिँ तपाईँको फेक्मालुङ भनेर उहाँ जस्तो मान्छेहरूलाई चाहिँ फेक्मालुङ भनेर नामाकरण गरेको रहेछ। त्यसैकै सम्मान स्वरूप यो चाहिँ पार्क बनाएको रहेछ होइन त भाइ? त्यही होइन त, सम्मान स्वरूप एउटा पार्क बनाएको हो। ल अब हामी हाम्रो गन्तव्य नुमतिर लाग्छौँ। ए मेरो सालो भाइ, के छ त यो जुन चाहिँ हामीले देख्यौँ नि, भन नि त यसको बारेमा केही भनिदेऊ। यो के रहेछ, केले बनेको, कस्तो रहेछ, यसले चाहिँ के डिस्क्राइब के गर्छ? ल।
यो फलामले बनेको।
फलामले बनेको। फलाम बन्यो। के को यो, के भनेको थियौ अघि तिमीले, यो के को पार्ट्स रे?
गाडीहरूको।
गाडीहरूको?
चेनहरू। रिसाइकल युज गरेको।
रिसाइकल युज गरेको। यहाँ पनि रहेछ होइन त एउटा अर्को पनि। ओके ल। बाटो अब यहाँ देख्न सक्नुहुन्छ, पुरै अफरोड छ। मेरो विचारमा माथिसम्म नै अफरोड छ। अफरोड भए पनि खासै त्यस्तो गाह्रो त छैन। अब यतिको चाहिँ ठिकै छ, किनभने यो चाहिँ अफरोड भन्दा पनि ग्राभलिङ गरेको बाटो हो। पिच चाहिँ छैन, तर अब यो चाहिँ तपाईँको ग्रेभल गरेको बाटो भन्छ यसलाई चाहिँ। र यतिको बाटोलाई चाहिँ हाम्रो बाइकको लागि कम्फोर्टेबल छ। ओके, हामी अहिले जाँदैछौँ। धुलोले यहाँ गाह्रो भइसक्यो। यो चाहिँ के छ यो?
केही वर्षमा बन्छ होला मेरो विचारमा, होइन भाइ? एक दुई वर्षमा चाहिँ यो मेरो विचारमा पिचै हुन्छ होला है।
ए भेना। मजाले।
माथि त्यो हामी जहाँ अहिले जान लाग्छौँ त्यो गेटवे, त्यहाँसम्म चाहिँ पिच हुन्छ जस्तो लागिरहेछ मलाई एक दुई वर्षमा चाहिँ, होइन?
हजुर।
अनि त्यति भयो भने त आनन्दले पुगिन्छ नि त, चाँडै आधी घन्टामै पुगिन्छ नि त पिच भयो भने त।
अँ।
अब देख्नु सक्नुहुन्छ अब बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है ल। अहिले यो एक्सपान्सन कार्यक्रम भइरहेको रहेछ। बाटो धुलामै छ, एकदम धुलै धुलो छ। अनि यो तपाईँको कटिङ गरेर यसमा तपाईँको ग्राभल ढुङ्गाहरू बिछाएर पेलेर अब यसमा फेरि तपाईँको अर्को लेयरको ग्राभलहरू राखेर अनि त्यसमाथि अब पिचिङ गर्ने जस्तो मलाई चाहिँ लागिरहेछ। अब ढलहरू पनि बनाइसक्यो होइन। यो ढलको लेयर भन्दा होइन भाइ, यो ढल। ओके, हामी चाहिँ अहिले धुलो सरीको बाटो क्रस गरेर यो ग्राभल गिटीको बाटोमा आइपुगेको छौँ। ल हेर्नुहोस्, बाटोभरि तपाईँको गिटी नै गिटी देख्नुहुन्छ। अघि चाहिँ बाटोभरि धुलै धुलै देख्नुभएको थियो, अहिले चाहिँ गिटी गिटी देख्नुपर्छ। मतलब अब यहाँ चाहिँ खासै धुलो उडेको छैन, त्यस कारणले गर्दाखेरि हामीलाई अलिक सजिलो भइरहेछ। ओहो, त्यो पिच त होइन नि, होइन। ल बाटो हेर्नुहोस्, यो यतिको बाटो पनि धेरै राम्रो है,
ए
अहिलेको भन्दा धेरै राम्रो हो नि त यो त, किनभने यो त लगभग लगभग के हो यो भए त रोलिङ गरिरहेछ, यसलाई दबाइरहेछ। अनि कम्प्याक्सन भएको कारणले गर्दाखेरि यो बाटो पनि अहिलेको जस्तै त्यो धुलाममा छैन, धुलो सरीको छैन। ल हेर्नुहोस् यो बाटो यतिको भने दामी छैन त। ल यो त पिच गाडीमा त भयो जस्तै भयो नि त। आहा, ल अब यसमा त स्पिडमा पनि कुदाउनु पाइयो। ओके ल, यस्तै छ साथी, यस्तै छ साथीहरू। कुनै बाटो धुलै धुलोले भरेको बाटो भेटिन्छ, अब कुनै बेला यस्तो तपाईँको रोलिङ गरेर सम्म भएको बाटो भेटिन्छ। अब पिच त छैन होला मेरो विचारमा, यस्तै यस्तै बाटो हो माथिसम्म नै। ल फेरि धुलो बाटो आयो। ओके, हामी चाहिँ अहिले बाइक यहाँ राखेर खाजा खान जान्छौँ। यो चाहिँ तपाईँको चिचिला गाउँपालिकाको एउटा कुन चाहिँ ठाउँ हो अब ठ्याक्क चाहिँ थाहा भएन, र हामी चाहिँ on the way to Num बजार हो। र यहाँ चाहिँ बिच बाटोमा चाहिँ हामीलाई अलिक भोक लागेर बाहिरमा चाहिँ खाजा खान हामी बसिरहेछौँ। र हेर्नुहोस् बाटो यस्तै छ, अब अफरोडै अफरोड हो, तर अफरोड भए पनि तपाईँको अस्ति हामी जुन बाटो सर्टकट भनेर आयो नि त्यस्तो बाटो त छैन। यत्तिको बाटोमा राम्रोसित कुदाउन सकिन्छ। फराकिलो पनि छ, तर अब फराकिलो भएर पनि के गर्नु, अब धुलो मैलो अनि त्यसमाथि तपाईँको बम्पी राइड हुन्छ कि, त्यसले पनि गर्दाखेरि हाम्रो अलिकति बाइकमा चाहिँ बाइकले सकेसम्म आफ्नो रफ्तारमा स्पिडमा कुद्नु पाएको छैन। ओके, यो हाम्रो चिचिला गाउँपालिकाको एउटा सानो रेस्टुरेन्टमा छौँ हामी। यो चाहिँ गाउँको रुफटप है, यस्तो गाउँको रुफटप चाहिँ यस्तो हुन्छ। बाँस तल हेर्नुहोस्, बाँसले बनेको छ। फलाम वरिपरि फलामै फलाम छ। यहाँ मुनि यसो दृश्य पनि हेर्नु मिल्छ गाउँको। उता एउटा पोखरी रहेछ। ए गाउँको यो रुफटपमा बसेर बाहिर म हाम्रो आज बिहानको खाजा खाँदैछौँ। खाजा चाहिँ अब यो चाउचाउ अन्डा, मैले रेडबुल खाँदैछु, भाइले फ्रुटी खाँदैछ। र हामी यो खाएपछि तुफान जान्छौँ होइन त भाइ, पुरै रफका साथ होइन, पावर आउँछ नि त यो खाएपछि होइन। ल ल, खाजा पनि खाइयो। अब हामी हाम्रो गन्तव्यमा जाँदैछौँ।
लगाउँ होइन। By by. यो बस पनि आउने रहेछ है ल, बस पनि आउने रहेछ। यो बस धुलै धुलो उडाएर। लु भाइ जाउँ आऊ। अब हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ। अनि भाइ कस्तो रमाइलो लागिरहेछ कि बोरिङ लागिरहेछ?
रमाइलो लाग्यो।
त्यस्तो खासै त्यस्तो बोरिङ लागेको छैन नि? हँ?
अँ, छैन लागेको।
भनेपछि अब फेरि हाम्रो अर्को राइडको लागि तयार हो नि?
अँ, बवाल।
कि फर्किने यहाँबाट?
जाउँ न।
जाउँ होइन? बोरिङ त भएको छैन नि?
छैन।
ल ओ यस, ल हेर्नुहोस् यसमा यस्तो बाटो छ, धुलै धुलो। अब यसहरूमा तपाईँको धुलो खाँदै हिँड्नुपर्ने हुन्छ। अब यो गाडीहरूलाई जान दिउँ होइन, किनभने यसले धुलो फाल्छ। अलिकति माथि पुगेपछि हामी बिस्तारै यसको पछि पछि जानुपर्छ। अरू कुरा त्यस्तै हो, यो धुलो खाएर चाहिँ अलिकति बिरामी चाहिँ भएर जस्तो छ।